होइन, मैले त नेपालगञ्जमा सबै नेताहरू जेनजीद्वारा घेरिएका छन् भन्ने
चुनाव भएन भने दुर्घटना देशले खेप्नुपर्छ भन्ने हो तपाईँको भनाइ चाहिँ।
त्यो होइन। चुनाव त जसले यो स्थिति ल्यायो त्यसले चाहेर अस्थिरता जोड्न चाहेको हो कि नचाहेर त्यो गर्न चाहेको, त्यसमा भर पर्छ। त्यो नेपालीले अहिले बुझ्दैन क्या, समय लाग्छ। तर बुझ्ने कुरा चाहिँ के भने जेनजीको सरकार हुनु पर्यो, सरकारमा जेनजी हुनुपर्ने थियो। कहाँबाट कहाँबाट सुशीला कार्कीहरू आए, त्यसकारण उनीहरूले तयारी नै नगरेको परीक्षामा बसेपछि के हुन्छ होला त नतिजा?
लुसिफर भनेको ठ्याक्कै तपाईँले क्लियर कट भनिदिनु पऱ्यो सिधै।
होइन, लुसिफर भनेको जसले अहिलेको सरकार बनायो, होइन के हो त्यो म थाहा पाउँदिनँ, तर लुसिफर भन्थे, अदृश्य शक्तिलाई लुसिफर भनिन्छ।
लुसिफर मतलब को लुसिफर? बालेन शाह। अनि लुसिफरको विरुद्धमा एमाले उत्रिएको छ, तपाईँ पनि लुसिफरकै विरुद्धको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू कुरा मिल्यो नि त यहाँनिर।
होइन होइन होइन, त्यो मिल्यो भने मिल्यो नि। अब त्यो त ऊ प्रतिपक्ष छ, म पनि प्रतिपक्ष छु, मिलिहाल्छ नि। अब दुर्गा प्रसाई जेलमा छन्, रासोपा जेलमा छ, स्टेक होल्डर नेपालगञ्जमा छ, ए जेनजी नेपालगञ्जमा छ। भाइ यो सरकार कहिलेसम्म चल्छ, चुनाव गराउँछ कि गराउँदैन, यस्तो नि हुन्छ होला बाबु।
त्यसो भए
अब यहाँ पत्रकारहरूले चाहिँ सुरेन्द्र के.सी रासोपामा जानको लागि 5 नम्बरमा उम्मेदवार हुनको लागि भन्ने अपव्याख्या गरिदिए र एआईले त मलाई प्रवेशै गराएर मेरो ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो। हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ, त्यो चिज चाहिँ त्यहाँ देखिएको छ। सेनाले के भन्यो भने जुन बेला अहिलेको स्थितिलाई आफ्नो हातमा लिएको थियो, उसले त्यतिखेरका स्टेक होल्डरमध्ये पहिलो रासोपा, दोस्रो दुर्गा प्रसाई, तेस्रो जेनजी। यो चाहिँ अदालती प्रक्रिया हो। अदालत यस्तो छ नेपालको, कुनै कुनै केसहरू 100 वर्षमा पनि छिनिँदैनन्, कुनै केसहरू भरे नै निर्णय गरिहाल्छ। यही अदालत अहिलेकोले पनि गरिरहेछ। जस्तो यो मध्य प्रदेशका सांसदहरूको सम्बन्धी विषय 24 घन्टामा फैसला गरिदियो उसले। प्रतिनिधि सभा सम्बन्धी मुद्दालाई अड्काएर राखी छोडेको छ, प्रधान न्यायाधीश घुम्न गइसके भन्ने म सुन्दैछु।
तपाईँलाई मैले यो क्वेसन किन सोधेको भने डाक्टर साहब, अहिलेको सुशीला कार्कीको जुन सरकार छ उहाँलाई आरोप लाग्ने गर्छ कि रवि लामिछानेलाई निकालेन, अहिलेको सरकारले पनि रवि लामिछानेलाई भित्रै राख्न खोज्यो भन्ने आरोप लाग्छ कि। त्यही भएर यो चाहिँ सरकारले को जुन उसले गर्न खोजेको हो कि यदि अदालत प्रक्रिया हो भनेर।
यो अदालती प्रक्रिया नै हो। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्न सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके। म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हानेर हुन्छ त?